यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता शङ्कर भण्डारी हुनुहुन्छ। शङ्कर भण्डारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धेरै धन्यवाद छ ऋषिजी।
सरकारको नीति र कार्यक्रमको बारेमा संसदमा बहस जारी छ। हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएको नीति र कार्यक्रमको कडा रूपमा आलोचना गर्नुभयो, आरोपै आरोप लगाउनु भयो। कङ्ग्रेसले चाहिँ यसलाई कसरी लिएको छ मलाई बताउनुहोस् त।
अब प्रतिपक्षले सत्तापक्षको चाहिँ कार्यक्रमहरूको आलोचना गर्नु, विरोध गर्नु त्यो चाहिँ सामान्य नै विषय हुन्छ। तर कतिपय पूर्व प्रधानमन्त्री एवं एउटा देशको ठुलो पार्टीका अध्यक्षले अब चाहिँ आलोचनाको सन्दर्भ आलोचना गर्दै गर्दा, सरकारको नीति तथा कार्यक्रमको आलोचना गर्दै गर्दा उहाँले प्रयोग गरेका भाषा र शब्दहरू हेर्दा दुःख लागेको छ मलाई। किनभने एउटा पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्ति र ठुलो दलको अध्यक्षले आलोचना गर्नु अत्यन्त स्वाभाविक छ, टिप्पणी गर्नु अत्यन्त स्वाभाविक छ, नकारात्मक टिप्पणी। तर शब्दहरू जुन किसिमका उहाँले प्रयोग गर्नुभएको छ, शब्दको अर्थ र तह हेर्दा उहाँको बौद्धिक, अब मैले सम्मानका साथ भन्न चाहन्छु, स्तर देख्दा अब अलिकति चाहिँ मलाई दुःख लागेको छ।
होइन, तपाईँलाई दुःख लाग्यो, तर केपी शर्मा ओलीको भनाइ छ नि त, तपाईँहरूको नीति र कार्यक्रम छ नि चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो छ अरे क्या।
अब भने त भनिसके ऋषिजी, अब यसमा धेरै बहस गर्न म आवश्यक ठान्दिनँ। उहाँका केही कतिपय कुराहरू उहाँले प्रतिपक्षले कमी कमजोरीलाई औँल्याउनु अथवा एक प्रकारले विरोध गर्नु भनेको त्यो स्वाभाविक प्रक्रियाभित्र विषय पर्छ, स्वाभाविक त्यसलाई चाहिँ रूपमा लिनुपर्छ, लिइन्छ नै, यो दुनियाँमा हुने विषय यस्तै हो। तर उहाँका केही शब्दहरू चाहिँ अब मैले सुने, विशेष गरी विदेशी कुटनीतिक क्षेत्रका सन्दर्भमा उहाँले बोलेका कुराहरू अत्यन्त स्तरहीन, दुःखका साथ मैले भन्नुपर्छ, र चाहिँ मर्यादा विपरीतका भाषा उहाँले बोल्नु भएको छ। किन सामान्य मान्छे होइन उहाँ, पटक पटक प्रधानमन्त्री हुनुभएको छ, एउटा देशको ठुलो राजनीतिक दलको अध्यक्ष हुनुहुन्छ उहाँ। त्यस कारण त्यो कुरा उहाँले हेक्का राख्न सक्नु भएन, यसले गर्दा दुःख लागेको छ।
होइन, एक चीन नीतिप्रति पनि उहाँको कटाक्ष छ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, प्रधानमन्त्रीले किन चीन विरोधी काम गर्नु भनेर पनि उहाँले बताउनु भएको छ गतिविधिको कुरा गर्ने शेरबहादुर देउवाले।
प्रधानमन्त्रीले जवाब त दिइहाल्नुहुन्छ नि, त्यो स्वाभाविक छ, त्यो ठुलो कुरा भएन। प्रधानमन्त्रीले जवाब दिनुहुन्छ, राम्रोसँग जवाब दिनुहुन्छ, त्यसमा कुनै ठुलो त्यो ठुलो विषय भएन। तर चिन्ताको विषय के हो भने यो देशको एउटा जिम्मेदार व्यक्तिले कस्तो त्यो सार्वभौम सत्ता सम्पन्न संसदभित्र बोल्दै गर्दा कुन स्तरको भाषा बोलिरहेछ, कुन अर्थको चाहिँ भाषा बोलिरहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो सबैले यो कुरा देश विदेशमा यो कुराको मूल्याङ्कन भइरहेको हुन्छ। त्यस अर्थमा मैले भनेको उहाँले आफ्नो स्तरभन्दा तल, आफ्नो जिम्मेवारीभन्दा तल उहाँले चाहिँ का स्तरका लवजहरू, भाषाहरू बोल्नु भएको छ, त्यो दुःखद कुरा हो।
होइन, तपाईँले छ नि नीति र कार्यक्रम ल्याउनु भयो, तर सत्तामा पुग्ने कार्यक्रम मात्रै हो अरे क्या, यो सत्ता टिकाउने कार्यक्रम हो अरे।
अब त्यो भन्न पाइयो क्या ऋषिजी, तपाईँ यसलाई त धेरै बहसको विषय नबनाउँदा राम्रो जस्तो लाग्छ मलाई।
होइन, अझ जताततै बहसै छ नीति र कार्यक्रमको बारेमा चर्चा छ नि त फेरि।
किनभने हेर्नुहोस्, ठिक छ, त्यो त भोलि चुनावमा हामी जाँदैछौँ, जनताले जसको मूल्याङ्कन गर्नुहुनेछ, जनताले त्यसको बारेमा आफ्नो निर्णय दिनुहुनेछ नि त। अहिले अरूले को व्यक्तिले के बोल्छ भन्ने कुराको किन धेरै
होइन, जनताले त निर्णय दिइसके नि, अब तपाईँहरू एक्लै चुनावमा जान नसक्ने, काङ्ग्रेसको हालत पनि हामीले देखिसकेका छौँ।
हामीले चिन्ता लिनु पर्यो।
शङ्कर भण्डारीजी, अब तपाईँहरू पाँच दल मिलेर जाने,
ऋषिजी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँले प्रश्न गर्नुभयो, तपाईँको प्रश्न गर्ने अधिकारलाई म सम्मान गर्छु। 74 सालमा नेपाली जनताले करिब 2/3 हाराहारी हैसियतमा तत्कालीन कम्युनिस्ट पार्टीका गठबन्धन र चुनावपछि बनेको नेपाल कम्युनिस्ट पार्टीलाई विश्वास प्रकट गरेको मत दिएको अवस्था थियो। 3 वर्षसम्म काङ्ग्रेसको भूमिकाप्रति प्रश्न उठ्दै थियो। कम्युनिस्ट पार्टीको सरकारले देशमा मनपरी गर्दैछ, देशमा सर्वसत्तावादको प्रवृत्ति देखाइरहेछ, ब्रह्मलुट गरिरहेछ, देश बर्बाद पार्दैछ, काङ्ग्रेस बोल्न सक्दैन भनेर हामीमाथि प्रश्न भएको थियो। अर्थात् हामी सरकारको 5 वर्षीय जनमतलाई, जनताको म्यान्डेटलाई सम्मान गरेर प्रतिपक्षमा शालीनतापूर्वक हामी चाहिँ हाम्रो उपस्थिति जनाइरहेका थियौँ। तर 3 वर्ष नपुग्दै आफ्नै कारणले बनेको पार्टी चाहिँ टुक्रा टुक्रा भएर चाहिँ फुटेर र आफ्नो दुई नजिकको जनमतको सरकारलाई आफै सरकार चाहिँ विघटन हुने अवस्थामा पुर्याएपछि काङ्ग्रेसको नेतृत्वमा सरकारविहीन अवस्थाबाट मुलुकलाई मुक्त गरेर अथवा सरकारविहीन अवस्थामा मुलुकलाई जान नदिएर फुटेका कम्युनिस्टहरूको प्रस्तावमा, पार्टीका प्रस्तावमा, दलहरूको प्रस्तावमा हाम्रो नेतृत्वमा गठबन्धनको सरकार बनाइसकेपछि एउटा कुरा सत्य कुरा के हो, हामीले हाम्रो सहमति
होइन, विगतमा तपाईँहरूका पनि कमी कमजोरी धेरै छन् शङ्कर भण्डारीजी, तपाईँहरूले पनि आफ्नै नेतृत्व सरकार ढालेको उदाहरण छ नि फेरि।
हाम्रो सुन्नुहोस् न कुरा, हाम्रो केही दोष छैन, हाम्रो कमी कमजोरी पनि होइन, दोष पनि होइन। हामीले सरकारको चाहिँ को नेतृत्व गर्ने अथवा सरकारमा हामी जानुपर्छ भन्ने कुनै लालच देखाएको पनि होइन। तर एउटा कुरा चाहिँ हामीले गरेको के हो भने गठबन्धनको सरकार बनिसकेपछि सम्पन्न हाम्रो 14औं महाधिवेशनमा वर्तमान गठबन्धनलाई निरन्तरता दिने भन्दा पार्टीको सबभन्दा ठुलो एउटा चाहिँ हाम्रो चाहिँ निकाय महाधिवेशन हो, त्यसले चाहिँ हामीले निर्णय गऱ्यौँ र त्यसलाई त्यो महाधिवेशनको म्यान्डेट अनुसार, महाधिवेशनको निर्णय अनुसार हाम्रो केन्द्रीय समितिले सर्वसम्मत रूपमा वर्तमान गठबन्धनका दलहरूको बिचमा सहकार्य गरी गठबन्धनलाई निरन्तरता दिँदै स्थानीय तहको निर्वाचनमा हामी अगाडि सहभागी हुने भन्ने पार्टीको निर्णय चाहिँ हो। तर हामी चुनावमा एक्लै प्रतिस्पर्धा गर्न डराएर चुनावमा हामी पराजित हुन्छ भन्ने त्यो मनसायले यो गठबन्धन गरेको होइन। गठबन्धनको आधारमा सरकार बनाएको छ र यो गठबन्धनलाई निरन्तर दिन आवश्यक छ भन्ने पार्टीको आधिकारिक निर्णय अनुसार हामी अगाडि बढायौँ।
होइन, तपाईँले आधिकारिक निर्णय गर्नुभयो, तर यसपटक छ नि जनताका धेरै प्रश्न छन्, किनभने कङ्ग्रेस एक्लै चुनावमा जानु पर्थ्यो, तपाईँहरू एक्लै चुनावमा जानु भएन, पाँच दलीय गठबन्धनको साथमा जानुभयो र पाँच दलीय गठबन्धनको साथमा जाँदाखेरि पनि अब भोटको कुरा गर्ने हो भने अहिलेसम्म छ नि 750 पालिकाको नतिजा सार्वजनिक भइसकेको छ। अब एमालेको भोटको कुरा गर्छु, जितको कुरा गर्छु, 11,859 छ, काङ्ग्रेसको 13,715 छ।
हजुर
प्रतिशतको कुरा गर्ने हो भने एमाले 34% जितेको छ, तपाईँहरूले 39% जित्नु भएको छ।
हजुर
हेर्नुहोस् है, प्रतिशतको कुरा गर्दाखेरि अब तपाईँहरू एक्लै गयो भए तपाईँहरूको हालत के हुँदो रहेछ हेर्नुहोस् त, कन्त यो अवस्था रहेछ नि काङ्ग्रेसको त।
हजुर। अब होइन म अहिले सुन्नु, म पार्टीको एउटा कार्यकर्ता, जिम्मेदार कार्यकर्ता हुँ, केन्द्रीय सदस्य। त्यस कारण मैले अझै पनि के भन्छु, गठबन्धनको विरुद्धमा गठबन्धनलाई प्रभाव पार्ने किसिमको म कुनै पनि दृष्टिकोण र विचार राख्न चाहन्न, त्यो मैले मिल्दैन। तर तपाईँलाई यो पनि भन्छु, कतिपय ठाउँमा हाम्रो गठबन्धनको एउटा सहमति के थियो भने सम्भव भएसम्म गठबन्धनको गर्न चुनावमा प्रतिस्पर्धामा जाने, जहाँ जहाँ सम्भव छैन स्थानीय तहले पनि त्यो कुरा व्यवस्था आफ्नो तरिकाले निर्णय गर्न सक्छ, स्वच्छ प्रतिस्पर्धा गर्ने आपसमा पनि भन्ने जुन हाम्रो निर्णय थियो नि, त्यो तपाईँलाई थाहा छ होइन? कतिपय ठाउँमा काङ्ग्रेस एक्लै चुनाव लडेको ठाउँमा पनि राम्रो किसिमले हामीले चुनाव जितेको अवस्था छ। अब अर्थात् कहिले काङ्ग्रेसले चुनाव जित्न नसकेका वडाहरूमा, पालिकामा पनि अहिले काङ्ग्रेसले एक्लै चुनाव जितेको अवस्था छ। त्यस कारण यसमा धेरै यो तथ्यहरू चाहिँ तपाईँ केलाउनुहोस्, सबै पालिकाको परिणामको चाहिँ राम्रोसँग तपाईँले तथ्याङ्क लिनुहोस्। काङ्ग्रेस एक्लै चुनाव लड्दा अझ राम्रो किसिमले चुनाव जितेका पनि हामीसँग अहिले चाहिँ जितेको अवस्था पनि छ। तर पनि फेरि म के भन्छु, काङ्ग्रेस एउटा जिम्मेदार पार्टी हो। हाम्रो पार्टीले कहिले पनि आफ्नो निर्णयमा तलमाथि गरेको छैन। अब आशंका, शङ्का, अविश्वास कसैले गर्छ, त्यो अविश्वास गर्नेहरूको, आशंका गर्नेहरूको त्यो चाहिँ कुरा भयो। त्यसमा फेरि पनि भन्छु, हामी गठबन्धनप्रति इमान्दार छौँ, त्यस आधारमा हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ।
होइन, गठबन्धनप्रति तपाईँहरू इमान्दार हुनुहुन्छ, किनभने फेरि पनि तपाईँहरूलाई सङ्घ र प्रदेशको चुनावमा जानु छ, गठबन्धन बिना तपाईँहरू जान सक्नुहुन्न, त्यो त हामीलाई थाहा छ नि। फेरि
त्यो जान सक्नुहुन्न भने कृपा गरी नभनिदिनुहोस्। फेरि पनि तपाईँलाई मैले भने कतिपय पालिकाको निर्वाचन नतिजालाई तपाईँ मूल्याङ्कन गर्नुहोस्, जहाँ जहाँ कतिपय ठाउँमा काङ्ग्रेस एक्लै चुनाव लडेको छ नि, त्यहाँ काङ्ग्रेसले राम्रो हैसियतमा चुनाव जितेको छ। ऋषिजी, यो कुरालाई तथ्याङ्कलाई पनि तपाईँ राम्रोसँग मूल्याङ्कन गर्नुहोस्।
होइन, तपाईँहरूले एक्लै एकल पनि जित्नु भएको छ, मसँग तथ्याङ्क छ, 205मा तपाईँहरूले जित्नु भएको छ, मसँग त तथ्याङ्क छ नि, म तथ्याङ्क लिएर बसेको छु नि होइन।
हजुर
तपाईँहरूले गठबन्धनबाट 121मा जित्नु भएको छ, सबै तथ्याङ्क मसँग छ।
हजुर।
तर काठमाडौँ महानगरपालिकामा तपाईँहरूको अवस्था हेर्नुहोस् त, दलको अवस्था हेर्नुहोस् त, काङ्ग्रेसको अवस्था हेर्नुहोस् त, आज स्वतन्त्र उम्मेदवार बालेन शाहले जित्नुभयो, तपाईँहरू कहाँ पुग्नुभयो?
यो हामीलाई राम्रोसँग हामीले यो कुरालाई हेरेका छौँ।
तपाईँहरूलाई जनताले झापड हाने यसपटक धनगढीदेखि धरानसम्मका जनताहरूले चाहिँ स्वतन्त्र उम्मेदवारलाई जिताए।
सुन्नु हो, त्यो कुरा हेर्नु, झापड हाने भन्ने शब्द चाहिँ त्यो हामीले चाहिँ उचित तरिकाले प्रयोग गर्न त्यो चाहिँ उचित शब्द भएन। लोकतन्त्रमा जनताले अभिमत दिन्छन्, त्यसैले लोकतन्त्र चाहियो भनेर मूल विचार बोकेको पार्टी हामीले यो कुरालाई गम्भीर रूपमा लिएका छौँ। अब काठमाडौँ, धरान, तपाईँको धनगढी, जनकपुरका चाहिँ निर्वाचनका परिणामलाई हामीले राम्रोसँग हेरेका छौँ, त्यसलाई राम्रोसँग बुझिरहेका छौँ, त्यसको राम्रोसँग समीक्षा गरिरहेका छौँ। र तर सबभन्दा खुसीको कुरा के हो भने त्यो जनताको अभिमत हो, जनताको मत हो। त्यसकारण त्यो मतलाई हामी अत्यन्त हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छौँ।
स्वीकार गर्न चाहन्छु।
अब तपाईँहरूले चाहिँ जनताको मतलाई त सम्मान गर्नै पर्यो, आफूले चुनाव हारिसकेपछि त तपाईँहरूले भन्नै पर्यो नि, किन आफूले जित्या भयो भन्नु हुँदैन तपाईँहरू?
होइन, तपाईँले यस्तो प्रश्न गर्नुहुन्छ ऋषिजी कहिलेकाहीँ, अलिक प्रश्नको स्तरलाई तपाईँले व्यवस्थापन गर्नुहोस् क्या। जनताको अभिमतलाई काङ्ग्रेसले सम्मान गर्छ र त्यो जनताको अभिमतबाट हामीले राम्रोसँग आफ्नो आन्तरिक समीक्षा हामी गरिरहेका छौँ र पार्टीको बैठक बस्छ, त्यसको त्यही ढङ्गले समीक्षा गर्छौँ।
होइन, काठमाडौँको जनताले चाहिँ पहिलोपटक मेयरमा स्वतन्त्र व्यक्तिलाई विजय गराए क्या, यसमा तपाईँहरूको कमी कमजोरी छ नि त।
काठमाडौँको मात्रै कुरा गर्नुहुन्छ भने त हेर्नुहोस्, हाम्रो हिजो पञ्चायती कालरात्रिको पनि हामीलाई याद छ, काठमाडौँको तपाईँलाई पनि हेक्का छ। काठमाडौँको अभिमत विशिष्ट प्रकारले बेलामा प्रकट हुने गरेको छ। यो नानीमैया दाहालजीले पनि काठमाडौँमा चुनाव जितेको अवस्था थियो। त्यस कारण मैले नानीमैया दाहाललाई फेरि अपमान गर्न खोजेको होइन, काठमाडौँको अभिमतको हिजोको मैले परिघटनालाई स्मरण गरेको। त्यस कारण काठमाडौँमा चाहिँ एउटा भिन्न प्रकारले बेला बेलामा जनताको मत चाहिँ प्रकट भइरहेको छ। 74कै चुनावमा पनि किशोर थापा अब रन्जु दसल्ना जस्ता साथीहरूको ले पाएको मत पनि विशिष्ट प्रकारकै थियो नि चुनाव हारे पनि। त्यो काठमाडौँको एउटा चरित्र छ। तर पनि तपाईँले भनेको कुरालाई के सम्मान गर्छु भने, तपाईँको प्रश्नलाई म कसरी सम्मान गर्छु भने यो गम्भीर समीक्षाको विषय हो काङ्ग्रेस पार्टीभित्र भन्ने कुरा त लाग्छ मलाई।
होइन, धनगढीमा पनि तपाईँहरूले हार्नुभयो, पहिला तपाईँहरूले जित्नु भएको थियो, धरानमा पनि तपाईँहरूले जित्नु भएको थियो, तपाईँहरूले हार्नुभयो। कङ्ग्रेस पार्टीको कुरा गर्न चाहन्छु। जनकपुरमा तपाईँको पार्टीको बाघी उम्मेदवारले जित्नुभयो, काठमाडौँमा बालेन शाहले जित्नुभयो, एमालेको उपमेयर आयो सुनिता डङ्गोलजी आउनुभयो। अनि कङ्ग्रेस चाहिँ मुख्य मुख्य सहरमा किन कमजोर रहेछ तपाईँले हेर्नुभयो?
ललितपुरमा के भयो, विराटनगरमा के भयो हेर्नु भएको छ?
ललितपुरको कुरा छोड्नुहोस् न, तपाईँहरूले छ नि भरतपुरमा त आफ्नो पार्टीको उम्मेदवारलाई जिताउन सक्नु भएन, त्यहाँ त रेणु दाहालले जित्नुभयो नि होइन?
हाम्रो उम्मेदवार हो दाहाल अहिले काङ्ग्रेसको उम्मेदवार हो, त्यसरी तपाईँ बुझ्नु न।
अनि वीरगन्जमा हेर्नुहोस् त, तपाईँहरूको उम्मेदवार कोही थियो? राजेशमान सिंहले जित्नुभयो, जसपाको उम्मेदवारले जित्नुभयो नि।
त्यो पनि त गठबन्धनको उम्मेदवार हो नि उहाँ।
महत्त्वपूर्ण सहरको कुरा गरेको मैले काठमाडौँदेखि।
सुन, त्यो त गठबन्धनको उम्मेदवार हो, काङ्ग्रेसको उम्मेदवार भयो नि ऋषिजी। तपाईँ के प्रश्न गरिरहनु भएको छ? 6वटा महानगरपालिकामा काङ्ग्रेसले गठबन्धनको उम्मेदवारहरू प्रस्तुत गरेको थियो, काङ्ग्रेस सहित हाम्रो गठबन्धनमा आबद्ध दलहरू।
आज पोखरामा तपाईँहरूको अवस्था के छ? गठबन्धनको उम्मेदवारले जितेको छ त्यहाँ धनराज आचार्य।
पोखरामा सुन्नुहोस् न, महत्त्वपूर्ण प्रश्न तपाईँलाई भनिदिन्छु ल। पोखरामा अब मैले कुनै फेरि कहिले झलनाथजीको भाषा सुन्दा मलाई आश्चर्य लाग्छ, हाम्रो आदरणीय श्रद्धेय नेता हुन्छ, यसको बारेमा फेरि छुट्टै बहस गर्नुपर्छ। पोखरामा अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी गठन भएको धेरै समय भएको छैन, भर्खर भर्खर यो पार्टी बनाएछ होइन। यो पार्टी अहिले नेपाली काङ्ग्रेसको नेतृत्व गठबन्धनमा आबद्ध छ। त्यो पार्टीको पोखरामा मत भनेको 3000देखि 3500 मत हो। जति मत ल्याएर आज गठबन्धनको उम्मेदवार नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट प्रस्तुत हुनुभयो मेयरको धनराजजी, यहाँ सबभन्दा बढी मत काङ्ग्रेसको थियो। हामीले मेयरलाई चुनाव जितायौँ, तर आश्चर्य के छ मूल्याङ्कन विषय भने काङ्ग्रेसको भोटले गठबन्धनको उम्मेदवार सहीले चुनाव जित्नु भएको छ, तर काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुभएको उमेर पराजित हुनुभएको छ। यो छुट्टै विषय छ, मूल्याङ्कनको विषय छ, यो त खोजीको विषय छ। तर भन्नुहोस्, काङ्ग्रेसले यति कुरा भन्छु, दुईवटा कुरा हाम्रो थियो क्या ऋषिजी अहिले काङ्ग्रेस पार्टीको। एउटा कुरा हाम्रो नेतृत्वको सरकारले चुनाव गराउनु थियो शान्तिपूर्ण किसिमले, निष्पक्ष तरिकाले।
चुनाव निष्पक्ष भयो, शान्तिपूर्ण रूपमा भयो।
दोस्रो कुरा दोस्रो कुरा गठबन्धनलाई हामीले प्रभावकारी ढङ्गले सफल ढङ्गले अगाडि बढाउनु थियो। त्यो काम हामीले हाम्रो पार्टीले इमान्दार साथ पुरा गरेको छ। चुनाव निष्पक्ष भएको छ। केपीजीले सदनमा बोल्दैमा चुनाव धाँधली भयो भन्न मिल्दैन।
अनि केपी शर्माले भन्नुभएको छ राज्य शक्तिको दुरुपयोग गर्यो, धेरै मतदाताहरूको मत गठबन्धनका प्रतिनिधिहरूले खसाएको देखियो भन्नुभएको छ उहाँले त।
त्यो केपीजीले 54 सालमा उहाँको पार्टीको गृहमन्त्री हुँदै गर्दाको चुनावलाई राम्रोसँग एकपटक स्मरण गरे राम्रो हुन्थ्यो। गर्वका साथ भन्छु, 64 साल 62 63को परिवर्तनपछि चाहे 64 सालको निर्वाचन होस्, आम निर्वाचन होस्, चाहे 74 सालको निर्वाचनको बारेमा त उहाँहरूकै पार्टीले निकालेको निष्कर्ष, उहाँहरूले पार्टीको निर्णय, श्री शेरबहादुरजीको सरकारलाई हामी धन्यवाद दिन्छौँ। चुनाव अत्यन्त निष्पक्ष स्वतन्त्र धाँधली तरिकाले किसिमले सम्पन्न गरेको हामी सरकारलाई भन्यौँ।
होइन, तपाईँहरू छ नि यसको जस त पार्टी सभापतिलाई दिनु होला, सुन्नुहोस् है।
र अहिले पनि सुन्नुहोस्, अहिले पनि सुन्नुहोस्, हामीलाई पनि थाहा छ, हामीले हाम्रो चरित्र त होइन, हामी कल्पना पनि गर्दैनौँ। वामदेव गृहमन्त्री हुँदा राज्य प्रशासनको दुरुपयोग गरेको कुरा हामीले नजानेको र नबुझेको कुरा थिएन, तर हामी लोकतन्त्रवादी हौँ। अहिले पनि हाम्रो गृह प्रशासन छ। काहीँ कतै हेर्नु, यत्रो ठुलो चाहिँ अभियानमा काहीँ केही त्रुटि हुन सक्छ, त्रुटि नै भएको छैन भन्ने दावा हाम्रो हुन्न। तर उहाँहरूले लाजै नमानी आफूले गरेको गल्तीलाई उहाँहरू स्मरण गर्नुहुन्न र जबरजस्त ढङ्गले विरोधको लागि विरोधको नाममा जुन बोल्नुहुन्छ त्यसको कोही तुक छैन। तर हामीले चुनाव निष्पक्ष गराएका छौँ।
धारणा किसिमले गराएका छौँ। र म पनि एकपल्ट मन्त्री भइसकेको मान्छे हो। मेरो जिल्लाको तपाईँ हेर्नुहोस् न, धेरै ठाउँमा हाम्रा साथीहरूले पिटाइ खाए, बुझ्नुभयो नि कुरा। धेरै ठाउँमा हाम्रो साथीहरूले राम्रोसँग मत हाल्न पाएनन्, तैपनि हामीले त्यो चुनावलाई स्वीकार्यौँ।
अब तपाईँहरूले कति पिट्नुभयो सबैलाई थाहा छ नि। तपाईँले दीपक जोशीलाई पिटेको होइन, त्यो कुरा चाहिँ बिर्सन्छन् जनताले।
होइन, त्यो चाहिँ घटनाप्रति मेरो दुःख छ, म प्रकट गरिसकेको छु मैले।
अनि तपाईँले चाहिँ गरेको कुरा चाहिँ जनताले बिर्सिनु पर्ने होइन।
सुन, अब उहाँले गएर मतपत्र च्यात्न हुन्छ, उहाँले त्यो पढे लेखेको हाम्रो युवा, मेरो व्यक्तिको भाइ पनि हो उहाँ, र एउटा चाहिँ सम्भावना बोकेको व्यक्ति पनि हो। गएर नगर प्रमुखको रूपमा चाहिँ उम्मेदवार दिएका व्यक्तिले गएर मतपत्र च्यात्न हुन्छ। मतपत्र च्यातिसकेपछि आवेशमा आएर केही अप्रिय कुराहरू त्यहाँका साथीहरूले गरे, त्यसलाई म राम्रो घटना त मान्दिनँ, तर परिस्थिति कसले बनायो भन्ने कुरा पनि त फेरि हामीले हेर्नुपर्छ नि।
अब मलाई बताउनु जाँदा जाँदा यसपटक स्थानीय तहको निर्वाचनमा जसरी कङ्ग्रेस गठबन्धन जानुपर्छ भनेर पूर्णबहादुर खड्काको सुरुदेखि नै एजेन्डा थियो र उहाँले कमान्ड पनि गर्नुभयो स्थानीय तहको निर्वाचनको, उहाँ कमान्डर हुनुहुन्थ्यो होइन काङ्ग्रेसको तर्फबाट होइन, चुनाव परिचालन समितिको। अब तपाईँ मलाई बताउनु, अहिले जसरी उहाँले चुनाव जित्यो नि यसको जस चाहिँ तपाईँ कसलाई दिनुहुन्छ?
हजुर, म यसको जस हाम्रा मतदाताहरूलाई, आदरणीय मतदाताहरूलाई जसले हाम्रो पक्षमा मतदान गर्नुभयो उहाँहरूलाई म सम्मानका साथ यसको चाहिँ जस दिन चाहन्छु क्या। जस भन्नु नि तपाईँले, जसको जस मैले भने यसको श्रेय उहाँहरूलाई दिन चाहन्छु म।
त्यसो भए सरकारलाई, प्रधानमन्त्रीलाई, काङ्ग्रेस नेताहरूलाई होइन, जनतालाई।
सरकारमा भएर हामीले चुनाव जित्या हो र काङ्ग्रेसप्रतिको जनताको पुनः विश्वास, काङ्ग्रेसप्रतिको भरोसा र चाहिँ काङ्ग्रेसको नेतृत्वप्रतिको चाहिँ एउटा चाहिँ विश्वासले चाहिँ जनताले मत हालेको भन्ने कुरो बुझ्नु पऱ्यो नि।
त्यसमा अब तपाईँ चुनावमा जाँदाखेरि चाहिँ नि, सङ्घीय चुनावमा जाँदाखेरि, प्रदेशको निर्वाचनमा जाँदा एजेन्डा चाहिँ के लिएर जानुहुन्छ जनतामा? तपाईँ त हिन्दू राष्ट्रको पक्षधर मान्छे, तर काङ्ग्रेसले तपाईँको एजेन्डालाई अस्वीकार गर्यो।
अब यहाँ यो ठिक भन्नु, ठिक भन्नु, यो एजेन्डाको बारेमा मैले काहीँ न काहीँ सुन, मैले काहीँ न काहीँ कमजोरी गरेको छु, मबाट कमजोरी भएको छ।
ठ्याक्कै भन्नु, जाँदा जाँदै भन्नुहोस् न।
वास्तवमा यो चाहिँ काङ्ग्रेस पार्टीभन्दा पनि यो देशको कुरा छ, देशको पहिचान, देशको धर्म, संस्कार, संस्कृतिको कुरा छ। यो विषय ओझेलमा पर्दैछ। यो विषय चाहिँ काङ्ग्रेस पार्टीभित्र पनि गहन र गम्भीर छलफलको विषय हो र काङ्ग्रेस जस्तो पार्टीले यो कुरालाई आत्मसात गरेन भने यो देशमा ठुलो दुर्घटना, भविष्यमा दुर्घटना घट्ने सम्भावना देखिया छ, सङ्केतहरू देखिया छ। त्यसकारण देशको पहिचान र देशको स्वाधीनता र देशको परिचयभन्दा ठुलो कुरा कुनै पार्टीको विचार र सिद्धान्त हुँदैन। यो विषयमा अबको चुनावमा मैले सकेको यो चाहिँ जनताको माझमा यो बहस गर्नेछु, पार्टीभित्र पनि बहस गर्नेछु।
Thank you so much Shankar भण्डारीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much, thank you so much, thank you so much.
धन्यवाद, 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 धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।